पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै हरेक हप्ता प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार परिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपस KSWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। श्रोताबिन, सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ र आजको विशेष विषयमा हामी विश्व रेड क्रस दिवस हरेक वर्ष मे 8 का दिन मनाइन्छ, सोही सन्दर्भमा विविध कुराकानी गर्दैछौँ। रेड क्रसका संस्थापक जी हेनरी ड्युनान्टको जन्म दिनलाई अवसर पारेर मे 8 हरेक वर्ष विश्व रेड क्रस दिवस विश्वका विभिन्न मुलुकमा विभिन्न कार्यक्रमका साथ मनाइरहेका छन् र विशेष गरी मानवतालाई जीवित राख्ने उद्देश्यका साथ सुरु भएको रेड क्रसको यो अभियान नेपालमा पनि धेरै अगाडि नै सुरु भएको हो र सोही सन्दर्भमा आज हामी भक्तपुर जिल्ला रेड क्रस सोसाइटीले गरिरहेका विभिन्न क्रियाकलाप सँगसँगै रेड क्रसका सम्बन्धमा अन्य थप कुराकानी हामी गर्दैछौँ। विशेषतः भक्तपुर र नेपालमै पनि रेड क्रसलाई हामीले मानवताको संरक्षण र विपद व्यवस्थापन सँगसँगै सहज रक्त उपलब्धताका विषयमा बढी हामीले समाचारहरू र कार्यहरू भइरहेका हामी पाइरहेका छौँ र यसबाहेकका अन्य कार्यहरू पनि भइरहेका छन् र यही सन्दर्भमा भक्तपुर रेड क्रस सोसाइटीले गरिरहेका विभिन्न गतिविधि सँगसँगै रेड क्रसको उद्देश्य र आम रूपमा जनताले जान्नै पर्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर रेड क्रस सोसाइटीका सभापति परशुराम पाण्डे। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यसलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक हजुर।
के छ अब विश्व रेड क्रस दिवस मे 8 मा मनाउँदैछौँ, केही दिन पछि नै हुन्छ र यो सन्दर्भ हामीले रेड क्रस दिवसलाई अवसर पारेका छौँ। यद्यपि रेड क्रसका बारेमा र यो रक्तदान, रक्त उपलब्धताका विषयमा पटक पटक कुराकानी भइरहेकै छन्। यद्यपि अब रेड क्रसकै विषयमा कुराकानी गर्न यो दिवस त कुरिरहनु परेन, यद्यपि यो सन्दर्भ मिल्दाखेरि अझ कुराकानी गर्न सहज हुन्छ भनेर यो बसाइमा मैले रेड क्रसका बारेमा कुराकानी जोड्न खोजेँ र विशेष चाहिँ अब विश्व रेड क्रस दिवसको अवसरमा छोटो रूपमा सुरुवात गरेँ। अब के छ, रेड क्रस दिवसलाई हामीले कसरी मनाउँछौँ र किन मनाउँछौँ, यहाँबाट सुरु गरेँ मैले कार्यक्रम।
धन्यवाद सर। अब वास्तवमा यो रेड क्रस डे जुन 8 मेमा गर्ने चलन भयो, यो विश्व रेड क्रसको चाहिँ एउटा कन्फरेन्स 14औं कन्फरेन्सबाट चाहिँ यो 8 मेमा चाहिँ जा हेनरी ड्युनाको सम्झना स्वरूप यो चाहिँ नि कार्यक्रम गरौँ भन्ने हिसाबमा चाहिँ नि यो विश्व चाहिँ यो रेड क्रस डे चाहिँ मनाउने चाहिँ नि यो क्रमागत रूपमा चाहिँ सुरु भयो। यसरी चाहिँ सुरु भयो र यसलाई स्वाभाविक रूपमा अघि तपाईँले प्रश्नमै उत्तरै राखिदिइसक्नुभयो। यद्यपि त्यो दिन कुरिराख्नु परेन, रेड क्रसका विविध गतिविधिहरू छन्, ती गतिविधिहरू त तपाईँहरूले गरिराख्नु भएको छ नै भन्नुभएको छ। स्वाभाविक रूपमा रेड क्रसको आफ्ना गतिविधिहरू दैनिक रूपमा कुनै न कुनै इभेन्ट, कुनै न कुनै कार्यक्रम, कुनै न कुनै समुदायमा हामीले गरि नै राखिरहेका छौँ र त्यही अनुरूप नै हाम्रो यो साल पनि विश्व चाहिँ यो रेड क्रस डेको दिन चाहिँ के कार्यक्रम गर्ने, एउटा सामान्य कार्यक्रम पनि गर्ने भन्ने खालका कुराहरूमा हामीले चाहिँ यो हाम्रो उपशाखाहरू छ, जिल्ला शाखा छ, बसेर चाहिँ नि अर्धवार्षिक समीक्षा पनि र त्यसपछि अहिलेसम्म चाहिँ आधी वर्षसम्म हामीले कति कार्यक्रमहरू गर्छु भनेका थियौँ, कति गर्न सक्यौँ, कति गर्न सकेनौँ, त्यसका चाहिँ नि के भन्छ भने उसमा पनि हामी चाहिँ नि लगभग चाहिँ नि छलफल गरेर अन्तर्क्रियाहरू सो अनुसार चाहिँ गरेर चाहिँ नि अनि अरू गतिविधिहरूलाई पनि हामीले अगाडि बढाउने छौँ यो साल।
अब विशेष त रेड क्रसको कुरा जोड्दाखेरि अब सुरुवात मानवताको संरक्षण अनि युद्धग्रस्त क्षेत्रहरूमा घाइतेहरूको उद्धारबाटै सुरु भएको देखिन्छ। यद्यपि नेपालमा अलि फरक अभ्यास पनि छ। विपद व्यवस्थापनको कुरा पनि मैले अहिले सुरुवातमा जोडेँ। अब नेपाल एउटा विपदको एउटा जोखिमको क्षेत्र पनि हो। यो आधारमा पनि यसमा रेड क्रसले गरिरहेका विगतका अभ्यास चाहे भूकम्पमा होस् चाहे अन्य विविध किसिमका प्राकृतिक विपदमा होस् त्यो छँदैछ। र अर्को भक्तपुरलाई सहजै सम्झिने क्षेत्र भनेको रक्त उपलब्धता अर्थात् ब्लडको हिसाबले रगत सहज रूपमा उपलब्ध हुन्छ भन्ने हिसाबले पनि रेड क्रसलाई धेरैले सम्झिन्छन्। आम रूपमा अझ रेड क्रस भनेपछि रगत नै बढी आउने गरेको पनि छ। के छ यसको अलिकति सन्दर्भ बताइदिनुहोस् न।
अब नेपाल रेड क्रस जुन नेपालमा चाहिँ स्थापना भयो, सुरुमा यसले चाहिँ स्वास्थ्यका चाहिँ गतिविधिहरूलाई अगाडि लियो र त्यही स्वरूप चाहिँ भक्तपुरमा पनि स्वास्थ्यकै कारणले चाहिँ यो चाहिँ स्थापना भयो, अर्थात् रेड क्रसको कार्यक्रम आयो भन्नुपर्ने हुन्छ। राम मन्दिरमा महामारी चलेको थियो अरे, त्यति बेला चाहिँ अनिखेरि यो रेड क्रसको चाहिँ सिधै रेस्पोन्स टोली आएर चाहिँ यो कार्यक्रम गरिसकेपछि बिस्तारै भक्तपुरमा चाहिँ यो रेड क्रसको स्थापनामा चाहिँ लाग्यो। अब रह्यो कुरा चाहिँ नि रेड क्रसका आफ्ना गतिविधिहरूमा मैले भने स्वास्थ्यमा पनि त्यही अनुसारको गतिविधि छ। एकछिन मान्नुहोस्, महामारी चल्यो, हिजो हामीले चाहिँ महामारी पर्दाखेरि कोभिडकै समयको चाहिँ एउटा उदाहरण ल्याउँ न। हिजो सामान्य जो कसैलाई पनि कोभिड घरबाट बाहिर आयो भने लाग्छ है भन्ने डर थियो, अर्थात् एउटा सामानबाट अर्को सामानमा छोयो भने पनि लाग्छ है भन्ने खालको जुन WHOले चाहिँ एउटा दिएको थियो, त्यही प्रोटोकलमा बसेर सबै मान्छेहरू डराएर एउटा घर घरमा बस्न बाध्य थियौँ। तर पनि त्यो समयमा रेड क्रस कर्मीहरू फिल्डमै उत्रेर, चाहे त्यो जडीबुटी र चाहिँ साँगा भन्ज्याङमा गाडीहरूमा डिसइन्फेक्सनका कुराहरू किन गर्न नपरुन्, चाहे विभिन्न चाहिँ गाउँ गाउँमा या घर घरमा रिक्वेस्ट गरेर ब्लड लिनेका कुराहरू किन नहुन्, चाहे नगरपालिकाहरूलाई चाहिँ त्यति बेला चाहिँ आवश्यक थियो, नगरपालिकाको नै आफ्ना गतिविधिहरू धेरै ठप्प थिए, दैनिक ज्यालादारी मजदुरीहरूलाई खुवाउनको लागि भन्ने खालका एक खालको चाहिँ हाम्रो सञ्जालमा आइसकेपछि हामीले चारवटै नगरपालिकालाई हामीसँग विपद कोष पनि थियो र त्यो विपद कोषको चाहिँ के भन्छ भने हामीले चाहिँ प्रयोग गऱ्यौँ भनेको मतलब चारवटै नगरपालिकालाई 1-1 लाख रुपियाँ गरेर उहाँहरूलाई दैनिक ज्याला मजदुरीहरूलाई चाहिँ खुवाउनको लागि भनेर सपोर्ट हुन्छ भनेर हामीले हामीसँग भएको चाहिँ विपद कोष पनि खर्च गऱ्यौँ। र सँगसँगै अब रह्यो कुरा रेड क्रसले गर्ने गतिविधि भनेको अब अहिले चाहिँ बिस्तारै चाहिँ यो वातावरणका कुराहरू छन्, जल उत्पन्नका कुराहरू छन्, यसमा पनि हामीले चाहिँ बिस्तारै चाहिँ कार्यक्रमहरूलाई चाहिँ अगाडि बढिरहेका छौँ। अर्को अहिलेको समस्या भनेको फेरि युवाहरूले पनि जुनियरहरूले पनि रेड क्रसका आफ्ना गतिविधिहरू पाइराख्नु भएको छ, तर हामीले विभिन्न ठाउँमा चाहिँ कार्यक्रमहरू गरिराख्दाखेरि कहिलेकाहीँ चाहिँ बुढा बा आमाहरूले रेड क्रसको धेरै गतिविधिहरू हामीले थाहा पायौँ, तर हाम्रो लागि पनि हाम्रो उमेरको लागि पनि केही कार्यक्रम त ल्याउनु पऱ्यो रेड क्रसले भनेर भन्नुभयो। त्यस पछाडि हामीले एउटा चाहिँ नि यसको अध्ययन गऱ्यौँ र अध्ययन गरिसकेपछि त्यति बेला सभापति मनोज कुमार थापा हुनुहुन्थ्यो, उहाँले चाहिँ केन्द्रसँग कुरा गर्नुभयो र त्यो कुरा गरिसके पछाडि यसलाई चाहिँ एउटा प्रपोजलको रूपमा तयार गरेर चाहिँ नि स्विस रेड क्रस, जसले स्विस रेड क्रसमा चाहिँ प्रस्तावना गइसकेपछि अहिले भक्तपुरमा यो स्वास्थ्य बुढौली कार्यक्रमहरू सञ्चालनको लागि चाहिँ अगाडि बढिरहेका छौँ। भनेको बुढाबुढीहरूको लागि स्वास्थ्य के खालका गतिविधिहरू अगाडि बढाउनु पर्छ भन्ने खालका गतिविधिहरू त्यो अन्तर्गत चाहिँ हामीले समेटेका छौँ। भन्नाले सम्पूर्ण उमेर समूहलाई पनि हामीले क्याच गरेका छौँ भनाइको मैले भन्न खोजेको कुराहरू यो हो। र रह्यो कुरा रेड क्रसको स्थापना, जस्तो सुरुमा हजुरले भन्नुभयो ब्लडको लागि रगतको लागि पनि भन्नुभयो, तर एम्बुलेन्स नेपालमा रेड क्रसले सुरु गर्यो होइन, स्वास्थ्यका महामारीका विभिन्न गतिविधिहरू रेड क्रसले नै सुरु गरे र अहिले हुँदा हुँदा हामी ब्लडमा आइरहेका छौँ, रेड क्रसले सुरु गरेको छ। अहिले एम्बुलेन्स प्रत्येक हस्पिटलले पनि चलाउनु भएको छ होइन, स्वास्थ्यका गतिविधिहरू प्रत्येक सङ्घ संस्थाले पनि चलाउनु भएको छ, क्याम्पहरू राखिराख्नु भएको छ भने अहिले पनि अब रेड क्रसले ब्लडको अवस्थालाई यहाँसम्म लिएर आइसकेपछि यहाँसम्म विकसित गरेर स्वयंसेवी चाहिँ रक्तदाताहरूको सङ्ख्या जुन पर्याप्त रूपमा चाहिँ के भन्छ भने हामीले चाहिँ सङ्ख्या चाहिँ तयार गरिसकेपछि अहिले सरकारले फेरि यो प्राइभेट हस्पिटलहरूलाई पनि यो रक्त सञ्चार दिएका छन् होइन। त्यसले गर्दाखेरि रगतको सङ्ख्या पाउने भन्दा पनि काहीँ कतै चाहिँ अलिकति समस्याहरू पनि देखिरहेको छ। यसले गर्दाखेरि मैले जोड्न खोजेको कुरो चाहिँ के भन्नु होला भने कहिलेकाहीँ हामीले स्वाभाविक रूपमा स्वयंसेवी हिसाबमा चाहिँ रगत लिइराखेका हुन्छौँ र अब हामी क्याम्पमा गएर त्यहाँका दाजुभाइ दिदी बहिनी विभिन्न सङ्घ संस्थाहरूलाई मनाएर हामीले नगरे कसले गर्ने, यो दान भनेको महादान हो होइन, यसले विभिन्न रोगहरूको कुराहरूलाई पनि कम बनाउँदै चाहिँ एउटा स्वस्थ पनि बनाउँछ भनेर चाहिँ हामीले चाहिँ नि एवेरनेस क्याम्पिङ गर्दै चाहिँ नि ब्लड पनि लिन्छौँ।
लिन गर्ने
तर अब प्राइभेट हस्पिटलमा नि गरिसकेपछि उहाँहरूले पनि गर्नुभयो होला, न मैले बायसनेस कुरा चाहिँ गरिनँ, तर पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीलाई लागेको कुरा चाहिँ एउटा पनि ब्लड नलाग्ने अवस्थाका बिरामीहरूलाई पनि उहाँहरूले चाहिँ नि दुईवटा तिनवटा लेखेर रेड क्रसमा पठाइदिने र रेड क्रसमा पठाइसकेपछि तपाईँ हामी जस्तै चिने जाने मान्छेले मेरो फलानु मान्छे ब्लड लिन आउँदैछ पठाइदिनुहोस् न है भन्ने, र अब त्यहाँ एउटा मात्र भए पनि अर्को बाँकी दुईवटाको लागि फेरि हामीले चाहिँ कोही फ्रेस डोनरहरू खोजेर पठाउनु पर्ने, अरू भरे त्यो चाहिँ नि त्यो ब्लड त्यो बिरामीलाई लागोस् नलागोस् तर त्यहाँ गइसकेपछि त्यो बिरामीलाई नलागेको खण्डमा पनि ल तपाईँको बिरामीलाई चाहिँ ब्लड लागेन फिर्ता लगिदिनुहोस् पनि नभनिकन उहाँहरूले आफ्नो चाहिँ ब्याङ्कबाट चाहिँ ब्लड ब्याङ्कबाट चाहिँ सञ्चालन गरेको चाहिँ धेरै चाहिँ हामीले चाहिँ नि पाइसकेका छौँ।
खोज्ने
यसले गर्दाखेरि रेड क्रसले कलेक्सन सङ्कलन कति गर्ने र वितरण कति गर्नेसम्म वास्तवमा रेड क्रसले आफूले गरेको सङ्कलनले अहिलेको डाटा हेर्ने बेलामा पनि लगभग लगभग चाहिँ हामी 75% चाहिँ पुग्छ, पुग्नुपर्ने हो भन्ने हिसाबमा छौँ। तर अहिलेको त्यो खालको ट्रेन्डले गर्दाखेरि कहिलेकाहीँ हामीलाई पनि वास्तवमा अलिकति गाह्रो भएको छ। त्यो हिसाबले भन्दाखेरि रेड क्रसले मैले यति जोड्नुको कारण चाहिँ रेड क्रसले गरेका गतिविधिहरू स्वास्थ्यको क्षेत्र एम्बुलेन्स भयो, क्याम्पिङ भयो होइन, विभिन्न चिजहरू गरेका छौँ। त्यस्तै एम्बुलेन्सका कुराहरू भए, यी सबै चिज हुँदाहुँदा ब्लडका कुराहरू भए होइन, अब वातावरणका कुराहरू भए होइन, अनि सिधै चाहिँ के भन्छ भने यो डिजास्टर विपदमा चाहिँ हामीले गर्ने चाहिँ साधारण खोज उद्धारका कुराहरू भए, अनि तपाईँको चाहिँ जुन गैर खाद्य सामग्री वितरणका कुराहरू भए, इमर्जेन्सी पिरियडमा चाहिँ त्यहाँ मान्छेहरूलाई चाहिँ खाद्यान्नहरू वितरण गर्ने कुराहरू सबै हामीले गर्दै गर्दै आइसकेपछि अहिले अन्य सङ्घ संस्थाहरूले पनि त्यसलाई चाहिँ सिको गरेर चाहिँ सँगसँगै आउनुभएको छ। त्यसको लागि पनि राम्रै हो फेरि, किनभने अन्य चाहिँ सहयोगी सङ्घ संस्थाहरू पनि राम्रो हो नि त, समुदायमा छिटोभन्दा छिटो प्रतिकार्यमा पुग्दाखेरि सहज पनि हुन्छ, तर स्वस्थ प्रतिस्पर्धाको हिसाबमा चाहिँ अगाडि बढ्दा अझ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ मैले अघि ब्लडको लागि चाहिँ छोएर यहाँसम्म कुरा राखेँ।
सहज। विशेष त तपाईँले भन्नुभएकै कुरामा मैले अझ अहिलेको पछिल्लो स्थितिमा स्वास्थ्य क्षेत्र अब धेरै आम रूपमा मानिसहरूको लागि स्वास्थ्य त एकदम संवेदनशील विषय हो र डक्टरले या कुनै चिकित्सकले भनिसके पछाडि जो अथोराइज व्यक्ति हो उहाँले भनिसके पछाडि होइन भन्ने प्रश्न चिन्ह खडा गर्नै नसक्ने अवस्थामा तपाईँले भन्नुहोस् त रगत चाहियो भनेपछि अब किन कहाँ हो कि होइन भन्ने कुरा त उसले हेरिराख्दैन बिरामीले, र खोजनीति गर्नु र त्यसलाई जसरी पनि प्राप्त गर्नु त बिरामीको लागि, बिरामीसँग सम्बन्धित परिवारको लागि त एकदमै महत्त्वपूर्ण कुरा हो, चुनौती हो र त्यसको सदुपयोग भएन भन्ने गुनासो चाहिँ रेड क्रसको रह्यो।
रेड क्रसमा रह्यो।
ओके, अब यसमा अलिकति अब विशेष गरी प्राइभेट भनौँ, अझ निजी अस्पतालहरूले यसमा अलिकति भूमिका खेल्यो कि भन्ने पनि देखियो। यद्यपि यो कुराकानीका विषयमा गएका बसाइमा पनि हामीले थोरै कुराकानी गरे जस्तो लाग्यो। अब यसमा कसरी चाहिँ यसलाई समाउने, कसले गर्ने? अब नेपाल सरकारले ल अस्पतालले पनि यो किसिमको कार्य गर्न सकिने भनिसके पछाडि त्यसमा चाहिँ अब ब्लड ब्याङ्कमा यहाँबाट रेड क्रसबाट ब्लड लगिसके पछाडि त्यसको उपयोग भएन भने फिर्ता चाहिँ कसले दिने, उसले स्टोर गरिराख्ने हो कि त्यो चाहिँ अब बिरामीले पनि कन्सर्न लिनुपर्ने हो कि के हुँदो रहेछ?
अब यसलाई नर्मली यसरी लिन सकिन्छ, जस्तो जुन हस्पिटलले लिएर गयो ठिक छ, त्यहाँ प्रयोग भयो भने पनि राम्रो, प्रयोग भएन भने पनि त्यसको त एउटा चाहिँ सामान्यतया यहाँबाट गइसकेका हुन्छ भक्तपुरबाट, यदि भक्तपुर जिल्लाभरिका चाहिँ नागरिकहरूले पाउनु भएको रहेछ भने एकछिन मानौँ, र त्यस पछाडि बागमती प्रदेशका चाहिँ दाजुभाइहरूले पाउनु भएको रहेछ भने मानौँ, उहाँहरूले त शोध भर्ना स्वरूप, अहिले नगरपालिकाहरूले त भक्तपुरलाई त शोध भर्ना स्वरूप छ नि त, शोध भर्ना स्वरूप नगरपालिकाले पे गरिदिइसकेको छ।
दिइरह
अब तर त्यो हस्पिटलमा गइसकेपछि त्यही ब्लड फेरि अर्को व्यक्तिलाई उहाँहरूले दिँदाखेरि त्यसमा कस्ट भयो भनेदेखि त एउटा चाहिँ कमसेकम यो त राम्रो भएन नि। त्यसले गर्दाखेरि सरकारले पनि यो खालको गतिविधिलाई अलिकति अनुगमनको पाटोमा चाहिँ अगाडि बढाउने हो कि, जस्तो रेड क्रसले त एडभोकेसी गर्ने हो, पैरवी गर्ने हो, ल है यस्तो भएको छ भन्ने हो, तर सरकारको लेभलबाट पनि यो खालका कुराहरू भइदियो भने एकदमै राम्रो हुन्छ।
हो,
अब हामीलाई रेड क्रसलाई विश्वास गरेर चारवटै भक्तपुरको चारवटै नगरपालिकाले पहिलो प्रस्तावमै ल यो खालको शोध भर्ना गर्नु पर्यो भनेपछि चारवटै नगरपालिकाले, अझ भक्तपुर नगरपालिकाले त सिधै टाँस दियो पनि बडापत्र निकालेर आफ्नो नागरिकहरूको लागि आवश्यक परेको खण्डमा भनेर उहाँहरूले त त्यो पनि गरिदिनु भयो भने पछाडि यत्रो विश्वास स्थानीयले गरिरहेको छ, स्थानीय निकायले होइन, त्यो निकायले गरिदिएको चाहिँ फलस्वरूप चाहिँ उहाँहरूले पाइराख्नु भएको छ र पाइसके पछाडि स्वाभाविक रूपमा सरकारी अस्पतालमा गएकाहरू धेरै चाहिँ फिर्ता आउँछ, तर चाहिँ प्राइभेटमा गएको फिर्ता चाहिँ अलिकति कम हुन्छ। फिर्ता भइदियो भने हामीले यो फिर्ताको रेकर्ड पनि हामीले चाहिँ नगरपालिका पठाएका हुन्छौँ होइन, नगरपालिकाको आफ्नो सम्पत्ति बस्नु पर्यो नि त।
त्यो नगरपालिकालाई फाइदा नै भयो, सम्पत्ति त फिर्तै आयो। हो,
त्यो हिसाबमा हामी एकदमै प्रत्येक हस्पिटल पनि हामी बेला बेलामा अनुगमन अर्थात् चाहिँ इन्डाइरेक्ट रूपमा सोध्छौँ। तर अब एउटा रेड क्रस आयो भनेर अलिकति उहाँहरूको चाहिँ त्यो जुन भाव अलिकति फरकको चाहिँ स्वभावमा चाहिँ हामीलाई चाहिँ अलिकति राखेको हो कि जस्तो पनि लाग्छ।
नकारात्मक दृष्टिकोण जस्तो देखेँ।
खैर अब यो बेला बेलामा जानु भनेको उहाँहरू पनि सजग हुनुभयो। हाम्रो भनाइ चाहिँ यति मात्र हो, ब्लड ठिक छ तपाईँहरूको फिर्ता नहुनु त्यसमा पनि हाम्रो केही भएन, तर जसलाई दिनुहुन्छ अब अर्को व्यक्तिलाई दिनुहुन्छ भने तपाईँले त्यो चाहिँ निःशुल्क हुनुपर्छ, होइन भने त्यो नगरपालिकाको सम्पत्ति हो भनेर हामीले चाहिँ यसरी चाहिँ अगाडि चाहिँ बढाइरहेका छौँ सर।
सम्पत्ति हो। ओके, अब यसमा योभन्दा तपाईँले भनेपछि भक्तपुर जिल्लाभित्रका चारवटा नगरपालिकाले रेड क्रस सोसाइटीसँग एउटा एक किसिमको सम्झौता नै गरेर शोध भर्ना दिने या मतलब त्यो प्रत्येक त्यहाँ जिल्लाभित्रका आफ्नो नगर क्षेत्रभित्रका जनताले त्यो रगतको उपयोग गर्यो भने नगरपालिकाले नै बेहोर्ने भन्ने हुन्छ। यो कसरी कति पैसा बेहोर्ने, कति जति पर्ना आउने, कस्तो हो यो?
सामान्यतया हामीले बुझ्दाखेरि जसले रगत दिनुहुन्छ उहाँले निःशुल्कै दिनुहुन्छ होइन, उहाँहरू स्वयंसेवी हुनुहुन्छ र हामीले रगत दिने बेलामा यसमा अलिकति शुल्क लागेको हुन्छ।
त्यसमा स्वयंसेवी।
यो शुल्क भनेको सबै प्राविधिक कुराहरू मात्र हुन्, टेस्टिङ किटका कुराहरू हुन्छन्, ब्लड ब्यागका कुराहरू हुन्छन्, कर्मचारीको अलिकति चाहिने खर्चका कुराहरू हुन्छन्, यी चाहिँ प्राविधिक कुरा हुन्। जसले उपलब्ध पाउनुहुन्छ त्यो निःशुल्क नै हो। यहाँनिर चाहिँ बुझ्नु जरुरी छ र हामीले पब्लिकलाई पनि बुझाउन यो अझ पनि नसकेका हो भन्छु म चाहिँ। हामीले 100% बुझाउन सकेको छैनौँ। र अब भक्तपुर जिल्ला यस्तो जिल्ला हो जुन अहिले 76 जिल्लामा उदाहरण जिल्ला हो। भनाइको मतलब पालिका भएको चारवटै पालिकाले प्रस्तावमै शोध भर्ना गरेको छ। अहिले यो चाहिँ प्रत्येक 76वटै जिल्लामा चाहिँ सिकाइ भएको छ। भक्तपुर जिल्लामा यो भएको रहेछ भनेर इभन काठमाडौँ महानगरपालिकाले समेत यसलाई चाहिँ के भन्छ भने लिएर अहिले काठमाडौँ नगरपालिकाले पनि यसलाई अगाडि बढाएको छ।
ओके।
भने पछाडि यस्तो चाहिँ के भन्छ भने अभियान छ। भक्तपुर पालिकाहरू स्थानीय सरकारले यति विश्वास गरेर आफ्नो नागरिकलाई भनाइको मतलब एक दिन भक्तपुरकै एउटा उदाहरण के अझै श्रेष्ठ हो, उहाँ आउनुभएको थियो, गाडी लिएर ब्लड लिन आउनुभयो अनि टक्क ब्लड चाहिएको थियो उहाँलाई, दुईवटा पाउनुभयो।
हजुर।
त्यस पछाडि पैसा झिक्न लाग्दाखेरि हाम्रो त्यहाँको चाहिने स्टाफ भाइले चाहिँ तपाईँ भक्तपुरकै कहाँ सोध्नुभयो, भक्तपुरको भने आइडी कार्ड अर्थात् केही बिरामीको नागरिकता केही छ भनेर सोध्नुभयो, छ भन्नुभयो। अनि उहाँले मेरो मोबाइलमा छ भन्नुभयो, त्यसमा हामी प्रिन्ट गरिदिन्छौँ भन्नुभयो, प्रिन्ट गरेर राख्नुभयो र त्यो पैसा लिनु भएन। नलिएपछि उहाँ अचम्म मान्नुभयो क्या। अनि किनभने त यो नगरपालिकाले, भक्तपुर नगरपालिकाले यसरी चाहिँ सुविधा दिइराखेको छ भनिसकेपछि बाफ्रे नगरपालिकाले यतिसम्म सोच राखेर चाहिँ नि कार्यक्रम अगाडि बढाएर छ भनेर त्यो बेला उहाँको चाहिँ एउटा मुस्कान जुन हाँसो अचम्मको थियो क्या, छुट्टै प्रकारको थियो। भनाइको मतलब पब्लिकले स्थानीय सरकारबाट प्राप्त गरेको कुराहरू पनि थाहा पाउनुपर्छ भन्ने खालको कुराहरू हुन् के। यसलाई चाहिँ अझ चाहिँ के भन्छ भने बढोत्तरी हिसाबमा चाहिँ पब्लिकहरूलाई चाहिँ बुझाउनुपर्छ। हामीले सकभर बिरामीलाई रगतै नचाहोस्, चाहेको खण्डमा निःशुल्क शोध भर्ना स्वरूप तपाईँहरूले फलानु ठाउँमा पाउनुहुन्छ भनेर यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। र आज यो मलाई यो प्लेटफर्म प्राप्त पनि भएको छ तपाईँ मार्फत, फेरि म भाग्यमानी पनि ठान्छु।
हजुर।
त्यही भएर म सम्पूर्ण भक्तपुरवासीहरूलाई कमसेकम आफूलाई चाहिने त्यो यदि आफ्नो बिरामीहरूको लागि चाहिँ चाहिने रहेछ भने आफ्नो बिरामीको कुनै परिचय खुल्ने पत्र ल्याइदिनु भयो भने निःशुल्क पाउनुहुन्छ। तपाईँहरूलाई स्थानीय सरकारले भक्तपुर नगरपालिका, चाङ्गुनारायण नगरपालिका, सूर्यविनायक नगरपालिका, मध्यपुर नगरपालिकाले चाहिँदो सपोर्ट गरेको छ। यसमा चाहिँ उहाँहरूलाई पनि तपाईँहरूले चाहिँ स्पेसली चाहिँ धन्यवाद दिनुपर्छ है भनेर चाहिँ म यसबाट पनि भन्न चाहन्छु।
हाम्रोमा भक्तपुर जिल्लाभित्रका सम्पूर्ण जिल्लावासीहरूले यो एउटा कमसेकम रगतमा स्थानीय पालिका मार्फत चाहिँ केही सुविधा पाएको अनुभव गर्न पाइरहेको छ। अब अलिकति एउटा गुनासो हुन त यो कति सान्दर्भिक पनि भइरहेकै विषय हो, तपाईँले अघि पनि उठाउनुभयो। अब रक्तदान स्वयंसेवी रूपमा नै प्रत्येक अब भक्तपुरमा पनि विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका छन्, नियमित रूपमा भइरहेकै छन्। यसमा प्राविधिक रूपमा अब रेड क्रस सोसाइटीले अलिक बढी हामी देखिरहेका छौँ, हुन त अन्य विभिन्न सोसाइटी पनि होलान्, सङ्घ संस्था पनि होलान्। यद्यपि भक्तपुरमा अब रेड क्रस सोसाइटीको अलिक बढी रक्तदानका कार्यक्रमहरू भइरहेकै हुन् र त्यहाँ जतिले स्वयंसेवी रूपमा रक्तदान गर्नुहुन्छ त्यो निःशुल्क नै भयो र त्यही अनुसार अब तपाईँले जसले पाउनुहुन्छ उहाँहरूले पनि निःशुल्क नै पाउने भयो, मात्र त्यो प्राविधिक रूपमा गरिने टेस्ट भनौँ न, त्यसमा लाग्ने खर्च अहिले अब नगरपालिकाले बेहोर्ने भए हिसाबले व्यक्तिले बेहोर्नु परेन, त्यो एउटा फाइदाको कुरा भयो। र अलिकति गुनासो चाहिँ केही व्यक्तिहरूले जो रक्तदान नियमित गर्नुहुन्छ र पटक पटक गरिरहनुहुन्छ उहाँहरूले कहिलेकाहीँ ल मलाई रगत चाहियो, आफन्तलाई रगत चाहियो भन्न खोज्दाखेरि चाहिँ रगत नपाइएको गुनासो पनि पटक पटक गरिरहेका छन्। यसमा चाहिँ कस्तो हुन्छ प्रक्रिया?
एकदम यो गुनासो वास्तवमा रेड क्रसले या जुनसुकै संस्थाले 100% दिन सक्ने अवस्था नहुँदो रहेछ। मलाई नि पहिला पहिला चाहिँ सकिन्छ भन्ने आँट पनि आउँथ्यो, तर जब अब अहिले आएर चाहिँ स्टडी गर्दै आउँदा त्यो बुझ्दै आउँदाखेरि नसकिने नै हुँदो रहेछ। भनाइको मतलब उहाँहरूलाई चाहिँ नि रगत अब 5 थर एउटा मान्छेको रगत निस्किसके पछाडि त्यसबाट 5 देखि 6 थरी चाहिँ ब्लड बनाउन मिल्छ। र कहिलेकाहीँ चाहिँ जस्तो अब उहाँलाई चाहिँ नि प्लेटलेट कन्सन्ट्रेट चाहियो, यो अहिले मान्छेको झिकिसक्दा साथ मिसिनमा राखेर 5 घन्टा राखेर अनि त्यो निकाल्ने रगत हो। जस्तो उहाँले त्यो माग्नु भएको छ, आज डोनेसन छैन भने त्यो ब्लड उहाँले पाउन सक्ने सम्भावना अलिकति कम भयो। तर भक्तपुरले यति गर्छ कि हामीले त्यो फ्रेस डोनरहरूको चाहिँ लिस्ट बनाएर राखेका छौँ र उहाँलाई चाहिने ठिक छ, अस्पतालले दुईवटा मात्र मागेर छ भने पनि एउटा तयार गर्नको लागि त्यो डोनरलाई फोन गरी गरी बोलाएर कहिलेकाहीँ म आउनु भ्याउँदिनँ भन्नुभयो भने हाम्रै रेडक्रसको आफ्नो गाडी लिएर उहाँहरूलाई लिएर आएर अनि त्यो चाहिँ ब्लड बनाएर चाहिँ हामीले चाहिँ दिने गरेका छौँ। पिआरपीको पनि झन्डै चाहिँ नि त्यही सिस्टम हुन्छ, त्यसरी हुन्छ। त्यो कारणले गर्दा कहिलेकाहीँ आफूले डिमान्ड गरेको भन्दा साथ नपाएको र पाइँदैन कि भन्ने खालको कुरा त्यो पनि हो एउटा। अनि अर्को कुरा भनेको रगत भनेको अब त्यसको उमेर, जस्तो अब कुन त्यही अघि मैले प्लेटलेट कन्सन्ट्रेट र पिआरपीको कुरा गरेँ, यो प्लेटलेट कन्सन्ट्रेट 2 दिन बनाएको 2 दिनमा बिग्रिन्छ, पिआरपी 3 दिनमा बिग्रिन्छ। भने पछाडि त्यसको त उमेर चाहिँ नि सिद्धियो त 2 दिनमै चाहिँ गइसके पछाडि त त्यो हुँदैन। अनि अर्को अब अरूको चाहिँ कसैको चाहिँ 45 दिन, कसैको 1 महिनाको उमेर हुन्छ। त्यो खालका ब्लडहरू कलेक्सनबाट आइसकेपछि हामीले चाहिँ स्टोर गरे हुन्छ, उहाँहरूले पाउनुहुन्छ। कहिलेकाहीँ स्वाभाविक रूपमा उहाँहरूले माग्दा साथै नपाए पनि हामीले एकदमै कोसिस गरेर हाम्रो चाहिँ के भन्छ भने स्पेसली म हाम्रो भक्तपुर रक्त सञ्चारका सम्पूर्ण प्राविधिकहरूलाई धन्यवाद पनि यही उसबाट दिन चाहन्छु, किनभने उहाँहरूले गरेको गतिविधिले आज भक्तपुर चिनाइ भएको छ। भक्तपुर रक्त सञ्चारको नाम लिनु परेको भनेको कार्यक्रम बनाउने पो हामीले त, तर समय टोटल दिएर त्यो सबै गतिविधिमा उहाँहरूले पो काम गर्नुभएको छ त होइन।
कार्य।
त्यो भएर म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। भक्तपुरमा आइसके पछाडि उहाँहरूलाई कमसेकम डिमान्डमा चाहिँ 3टा 2टा 4वटा कतिवटा छ, तर एउटा मात्र भए पनि दिएर चाहिँ उहाँहरूले चाहिँ कोसिस गर्नुभएको छ, पुऱ्याउनु भएको छ। हो भन्दा भनेको जति कहिलेकाहीँ पुग्न नसकेको छैन होला, तर उहाँहरूले एकदम कोसिस गर्नुभएको छ, त्यो हिसाबले पनि हो। र हामीले अघि मैले जोडिहालेँ 100% पुग्न सकेका छैनौँ, यो गाह्रो पनि रहेछ। भनाइको मतलब म सुरुमा चाहिँ रेडक्रसमा छिर्ने बेलामा हजुरको चाहिँ आजभन्दा 10 वर्ष अगाडि भनौँ न हाम्रो 5000 बराबरको चाहिँ कलेक्सन थियो, आज करिबन चाहिँ 21,000 कलेक्सन छ। त्यति बेला चाहिँ जम्मा चाहिँ हाम्रो डिस्ट्रिब्युट वितरण भनेको चाहिँ नि 6,000 7,000 हुन्थ्यो, आज हजुरको चाहिँ नि कमसेकम 49,000सम्म पुऱ्याउँदाखेरि पनि हामीले अझ चाहिँ यसलाई चाहिँ नि पर्याप्त भनेर चाहिँ पुऱ्याउन सकेका छैनौँ। भनिसके पछाडि यो चाहिँ नि टेन्डेन्सी यतिसम्म हाई पुऱ्याउँदाखेरि पनि हामीले गाह्रो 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 अवस्था छ। तर यो अवस्थामा यत्रो कलेक्सनसम्म ल्याइपुग्दाखेरि म स्पेसली चाहिँ भक्तपुरका चाहिँ विभिन्न सङ्घ संस्थाहरू, सहकारीहरू र काठमाडौँमा नि हामीलाई चाहिँ माया गर्ने सङ्घ संस्थाहरू उहाँहरू सबैलाई चाहिँ आज यसै रेडियो मार्फत पनि के भन्छ भने धन्यवाद पनि दिन चाहन्छु। र मैले अस्ति एउटा चाहिँ के पनि अनुभव गरेँ भने मैले भक्तपुर नगरपालिकाको मेयर साहबसँग र 2 नम्बर वडाको वडाध्यक्षज्यूसँग गएर पनि सेयर गरेँ, हामीले यस्तो पनि भयो है भनेर। भनाइको मतलब त्यहाँनिर के थियो भन्नु होला भने एउटा संस्थाले चाहिँ नाम नलिउँ, एउटा प्राइभेट अस्पतालले चाहिँ ब्लड कलेक्सन चाहिँ उहाँले गर्नुभएको छ। हामीलाई चसको भयो, किन चसको भयो भने भक्तपुरको रगत त भक्तपुरमा भयो भने भक्तपुरको बासीले पाउँछ त, त्यो हिसाबमा चसको भयो। भए पछाडि अनि त्यसको कलेक्सन कसले राखेर छ भनेर त्यो चाहिँ नम्बर टिप्यौँ। नम्बर टिपिसकेपछि त्यो नम्बरमा फोन गऱ्यौँ। उहाँले के भन्नुभयो भने यो त रेड क्रसलाई नै दिएको हो त ब्लड त, हामीले कहाँ अर्कोलाई दिएको छ त, हेर्नुहोस् है, दिने मान्छेलाई पनि थाहा छैन, यहाँ बिचौलिया छ भन्ने कुरो प्रुभ हुन्छ। अनि त्यसपछि जो ब्लड दिएर चाहिँ गइराख्नु भएको छ नि, ब्लड दिनुभयो, उहाँले जुस खानुभयो एउटा, अलिकति केही फलफुल खानुभयो अनि बाहिर निस्किनुभयो। मैले सोधेँ अनि दाइ रगत दिनुभयो यो कुन चाहिँ संस्थालाई दिनुभएको छ तपाईँलाई थाहा छ भने त हामीले त हाम्रै रेड क्रसलाई दिएको हो नि भन्नुभयो। समस्या क्या। त्यो भएर मैले चाहिँ के भने अनि मेयर साहब र चाहिँ नि हाम्रो 2 नम्बरको वडाध्यक्षज्यूलाई पनि यो समस्या राखिसकेपछि यस्तो छ र भन्नुभयो। छ भनिसकेपछि ल एकचोटि हामी यही एउटा चाहिँ अन्तर्क्रियाको कार्यक्रममा पनि उ गरौँला नि त, कार्यक्रम बनाउँला भनेर चाहिँ उहाँहरूले एउटा चाहिँ नि भन्नुभएको छ। म अब सायद भोलि चाहिँ एकचोटि फेरि त्यो वडाध्यक्षज्यूसँग जान्छु र यो जुन हाम्रो जति पनि सहकारीहरूसँगको सहकारी र सङ्घ संस्थाहरूलाई राखेर एउटा चाहिँ कार्यक्रम गर्न सक्यो भने त्यो कार्यक्रमले के दिन्छ भन्नु होला भने सहकारीसँग त धेरै सदस्यहरू हुनुहुन्छ नि, आफ्नो साधारण सभामा भक्तपुर नगरपालिकाले तपाईँहरूलाई निःशुल्क चाहिँ रगत उपलब्ध गराउँछ। रगत तपाईँहरूले लिने ठाउँ भनेको भक्तपुर हो र दिने ठाउँ पनि भक्तपुर हो। रगत पाएन भनेदेखि तपाईँहरूले हामीलाई भन्नुहोला, हामी रेड क्रससँग कुरा गर्छौँ।
भन्ने खालको कुराहरूमा चाहिँ जानको लागि चाहिँ एकचोटि चाहिँ मैले पालिकासँग पनि रिक्वेस्ट गर्दैछु। आज मैले जाने पनि कोसिस गरेको थिएँ, त्यहाँ एउटा कार्यक्रम थियो, मैले अलि भ्याइनँ, न भोलि एकचोटि गएर यो कुराहरू पनि गर्छु।
भनेपछि एक किसिमको अधिकारका कुरा पनि यतातिर जोड्ने अनि सँगसँगै जिम्मेवारी यसरी पनि हुन्छ। एक किसिमको तपाईँले अघि जोड्नुभएकै कुरामा पनि अब कहाँ दिँदैछौँ, कसरी दिँदैछौँ, कहाँ जान्छ भन्ने कुरा पनि आम रूपमा जनताले बुझ्नु जरुरी छ भन्ने कुरामा बढी जोड दिउँ।
बुझ्नु जरुरी छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबारको बसाइमा छौँ र आजको बसाइमा हामी विश्व रेड क्रस दिवस मे 8 को सन्दर्भ पारेर भक्तपुर रेड क्रस सोसाइटीका सभापति परशुराम पाण्डेज्यू आज हामीसँग हुनुहुन्छ र विशेषतः भक्तपुर जिल्ला रेड क्रसले गरिरहेका विभिन्न क्रियाकलाप र यससँगै यो रक्त सञ्चारका विषयमा बढी कुराकानी जोडिदिरहेका छौँ। र अब गुनासोको कुराहरू अलिकति मैले जोडिसकेँ। यसमा चाहिँ एउटा व्यक्तिले पनि अलिकति बुझ्नुपर्ने कुरा र बुझाउन नसकेका कुरा पनि अझ छन् भन्ने भएर अब यसमा थप अझ कुराकानी गर्दै अन्तर्क्रिया गर्दै आम रूपमा जनतासम्म पुग्न सकिने वातावरण चाहिँ तयार होला भन्ने आशा पनि गरौँ। र अब स्थानीय पालिकासँगको कुरा पनि जोड्दै गर्दाखेरि विशेष गरी अब रेड क्रसले गरिरहेको प्रक्रियाको विषयमा अलिकति मैले यसमा थोरै हामीले अब भक्तपुर जिल्ला रेड क्रस सोसाइटी भयो, त्यस उपशाखाहरू थुप्रै छन् र यसमा अब कस्तो किसिमको प्रक्रिया हुँदो रहेछ र कार्य समिति तपाईँ सभापतिको रूपमा हुनुहुन्छ र अब यसमा हाम्रो कार्य संरचना चाहिँ कस्तो हुन्छ त्यसमा अलिकति बताइदिनुहोस् न।
अब यो हाम्रो अहिले भक्तपुर जिल्लामा जम्मा 24वटा उपशाखाहरू छन्, 24वटा उपशाखाहरू छन् र एउटा जिल्ला शाखा छ।
हजुर।
र यो 24वटा उपशाखामा आजीवन सदस्यहरू चाहिँ यसको चाहिँ सिधै बसेर चाहिँ एउटा उपशाखा चाहिँ को फर्मेसन तयार हुन्छ, यो नै हो। र अहिलेको विधानले चाहिँ के दिएको छ भन्नु होला भने प्रत्येक वडामा उपशाखा एउटा खोल्न सकिनेछ भनेर दिएको छ र यो दिएको छ। र अहिले चाहिँ नि नेपाल रेडक्रसको चाहिँ नि अर्को विधान पनि लगभग हामी चाहिँ यो अहिले सरकारी संरचना अनुसारको विधान नबनेको र यो बनाउने क्रममा पनि छौँ। त्यो बनाउने क्रममा चाहिँ भोलि कस्तो विधान आउँछ त्यो मलाई थाहा भएन, तर अहिलेसम्मको विधान आएकोमा चाहिँ नि प्रत्येक चाहिँ नि के भन्छ भने वडामा चाहिँ एउटा एउटा चाहिँ नि यो हुन सक्ने छ, तर क्षेत्रगत रूपमा पनि त्यसलाई चाहिँ नि समष्टिगत रूपमा चाहिँ नि समेटिनुपर्ने छ भन्ने खालका कुराहरू छन्। त्यसरी चाहिँ नि तयार गरेको छ। र यसले गर्दाखेरि के चाहिँ सहज छ भन्नु होला भने उपशाखाका साथीहरू काहीँ न काहीँ कोही न कोही विभिन्न सङ्घ संस्था वा सहकारीमा चाहिँ आबद्ध हुनुहुन्छ। त्यसले गर्दाखेरि रेडक्रसको गतिविधिहरू गर्नको लागि पनि सहज भएको छ। र योचोटि हामी रेडक्रसको चाहिँ अर्को गतिविधि गर्नको लागि चाहिँ हाम्रो चाहिँ अर्को संरचना भनेको ऊ छ, जुनियर तथा युवा रेडक्रस भन्ने छ। जुनियर भनेको प्रत्येक स्कुलहरूमा खोल्ने र युवा भनेको चाहिँ तपाईँको अलि वयस्कहरूको चाहिँ साथीहरूको चाहिँ एउटा ग्रुप चाहिँ खोल्ने छ। अघिल्लो साल हामीले भक्तपुरका चाहिँ लगभग सामुदायिक विद्यालय र सरकारी के अरे प्राइभेट निजी विद्यालयहरूमा चाहिँ नि प्राथमिक उपचार तालिमहरू लगभग सबैमा गरिसक्यौँ। योचोटि चाहिँ हामीले विपद यो विद्यालयमा विपद पर्दाखेरि उसले गर्न सक्ने प्रतिकार्य के के हुन् त भन्ने खालका गतिविधिहरू प्रत्येक चाहिँ नि उपशाखा अन्तर्गत रहेर प्रत्येक पालिकाका चाहिँ विद्यालयहरूमा चाहिँ हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ यो पर्सि यो भनौँ न जेठ 1 गतेबाट चाहिँ कन्टिन्युस करिबन चाहिँ 150वटा जति स्कुल बराबरको चाहिँ हामीले चाहिँ टार्गेट गरेका छौँ। कति सकिन्छ त्यो पुरा गर्छौँ। अघिल्लो साल प्राथमिक उपचार 110 स्कुलमा चाहिँ सिद्धाएका थियौँ भने यो साल हामीले ती गतिविधिहरू यसरी चाहिँ नि अगाडि बढाउँछौँ। भनाइको मतलब त्यो जुनियर र युवा भनेको भोलिको दिनमा रेडक्रसको गतिविधिमा र रेडक्रसको भोलिन्टियर हुने हुन् नि त। त्यो भएर त्यो बेस नै बलियो बनाएर त्यसको लागि चाहिँ उहाँहरूलाई के केसम्म हुन्छ भने विपद सम्बन्धी सम्पूर्ण कुराहरू भन्छौँ, बताउँछौँ, अभिमुखीकरण गर्छौँ, रेडक्रस सम्बन्धी अभिमुखीकरण गर्छौँ र सँगसँगै रक्तदान उत्प्रेरणा सम्बन्धी कक्षा पनि लिन्छौँ। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा अझ सपोर्ट र सहयोग हुन्छ भन्ने खालको कुरा। किन भन्नु होला भने अहिलेको युवाहरू भनेको अधिकांश रगत दिने व्यक्तित्वहरू भनेको विदेश पलायन भइसक्नुभयो। अर्को समस्या छ यहाँ हेर्नुहोस् है, च्यालेन्ज, प्रत्येक चिजको च्यालेन्ज चाहिँ भोग्नुपर्ने। त्यो भएर अब जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई पनि इन्करेज गर्दै र सङ्घ संस्थाहरूलाई पनि इन्करेज गर्दै चाहिँ यो गतिविधिमा लिएर आउनु छ हामीले चाहिँ।
एक किसिमको चुनौती पनि हो र सँगसँगै आम रूपमा जनताहरूको साथ सहयोगले अहिलेसम्म चाहिँ भक्तपुर रेड क्रस सोसाइटीले विभिन्न गतिविधिहरू सहज रूपमा अगाडि बढाइरहेको सन्दर्भ आज हामीले जोड्यौँ र लगभग कार्यक्रमको अन्तमा आइसक्यौँ र कार्यक्रमको अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई तपाईँ रेड क्रस सोसाइटीको तर्फबाट छोटोमा के सन्देश दिन चाहनुहुन्छ?
हजुर, म स्पेसली बागमती प्रदेश सरकार जसले अहिले हामीलाई चाहिँ नि रक्तदान सम्बन्धी केही सपोर्ट गरिराख्नु भएको छ, त्यसपछि भक्तपुरको चारवटै नगरपालिका, चाँगुनारायण नगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर र चाहिँ नि सूर्यविनायक नगरपालिकालाई पनि विशेष धन्यवाद दिनुपर्छ, किनभने उहाँहरूले आफ्नो चाहिँ नि नागरिकहरूको लागि चाहिँ निःशुल्क शोध भर्ना स्वरूप चाहिँ यो सहयोग गर्नुभएको छ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा भनेको सम्पूर्ण चाहिँ नि सङ्घ संस्था व्यक्ति व्यक्तित्वहरूले भक्तपुरमा रहेकाहरूले कृपया भक्तपुर रेड क्रसलाई चाहिँ रक्तदान कार्यक्रमहरू अगाडि बढाइदिनु होला र जसलाई रगत दिने उमेर छ उहाँहरूले रगत दिनुहोला, जसको उमेर छैन अर्थात् चाहिँ के भन्छ विभिन्न रोगले चाहिँ दिन सक्नुहुन्न भने पनि रक्तदान भन्ने कुरा चाहिँ गर्नुपर्दो रहेछ है भनेर उत्प्रेरणामूलक चाहिँ सन्देश उहाँहरूले बोलिदिनु भयो भने, अर्थात् डोनेसन क्याम्प त्यहाँनिर छ भने एकदमै राम्रो काम गर्नुभएको छ है तपाईँहरूले भनेर चाहिँ भनिदिएर हिँडिदिनु भयो भने पनि अलिकति हौसला यो चाहिँ कदममा चाहिँ हुन्छ। र सँगसँगै अब अहिले विपदका कुराहरू जोडिएका छन् होइन, हामी व्याप्त सहरीकरण भएको चाहिँ जिल्ला हो, किनभने बढी जनघनत्व छ, यो बढी जनघनत्व भएको ठाउँमा धेरै कुराहरू रोड एक्सिडेन्टका कुराहरू त्यतिकै छन्, त्यहाँनिर सहज हामीले चाहिँ अलिकति ध्यान दिनुपर्नेछ। अनि यो रह्यो कुरा चाहिँ के भन्छ भने इलेक्ट्रिक यो बत्तीहरूको चाहिँ नि सर्क्युटले चाहिँ यो आग लागेको कुराहरू छन्, त्यसलाई पनि ध्यान दिउँ। अब अहिले अरू दुईवटा पालिकामा चाहिँ बाढी र पहिरोको पनि कुरा छ, भक्तपुर नगरपालिकाको तल्लो बेल्टमा हनुमन्तीतिर चाहिँ यो डुबानका कुराहरू पनि छन्, यसलाई पनि ध्यान दिएर पब्लिकले नै आफू जहाँ जहाँ चाहिँ असजिलो ठाउँ छ त्यहाँ चाहिँ आफूले पहिचान गरेर बसिदियो भने कमसेकम स्थानीय सरकारलाई लोड कम हुन्छ। आफै नै अलिकति चाहिँ नि यसमा चाहिँ नि सचेत भएर चाहिँ बस्नलाई पनि अनुरोध गर्दछु र सम्पूर्ण सङ्घ संस्थालाई भक्तपुर रेड क्रसमा रक्तदान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
हस्, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको लागि विशेष समय दिनुभयो र जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। जय रेड क्रस।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको सोमबारको बसाइमा आज हामीले विश्व रेडक्रस दिवस मे 8 को सन्दर्भ पारेर भक्तपुर रेडक्रस सोसाइटीले गरिरहेका विभिन्न गतिविधि र रक्त सञ्चारसँग सम्बन्धित भएर विभिन्न कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो भक्तपुर रेडक्रस सोसाइटीका सभापति परशुराम पाण्डे। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल खोपस KSWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने रवि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको बसाइमा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी लगायत खोपस परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।